उत्सुकता लाग्छ कि पहिला नै मैले अब पहिला हाम्रो टोलमा भन्दाखेरि उता हाम्रो टोल त्यहाँ पहिला पनि सञ्चालन भएको थियो र मैले पहिला क्लास लग्न पाएन। पहिला पनि क्लास लगेको भए धेरै मलाई सहज हुन्थ्यो। रूपान्तरण भनेपछि मलाई आफै पनि वा कस्तो शब्द रूपान्तरण भनेपछि उत्सुकता जाग्छ कि आफैमा। त्यसैले मैले यो सिक्नुभन्दा पनि सिकाउने अवसर पाएँ मैले, त्यसमा म आभारी छु संस्थाप्रति र यो ओडामाले पनि मलाई यो अवसर दिएकोमा। त्यसै गरी हाम्रो यो रूपान्तरणमा हामीले 16 दिने टट लगेर हामीले यहाँ समुदायका 12 देखि 18 वर्षभित्रका बालबालिकाहरूलाई यो कक्षाहरू सञ्चालन गर्दै गऱ्यौँ। त्यहाँभित्र हामीले 14वटा खण्डको बारेमा, खण्ड त्यहाँभित्र पनि हाम्रो व्यावहारिक रूपमा त्यो व्यावहारिक रूपमा हामीले गरिराखेका त हुन्छौँ, तर पनि हामीलाई यो गऱ्यौँ भन्ने थाहा हुन्न। त्यहाँभित्र पनि त्यो हामीले व्यावहारिक रूपमा भने पनि तर सिक्ने भन्दा पनि सिकाउने मौका मिल्यो, त्यसमा आफै खुसी छु म। त्यसै गरी 14वटा खण्डभित्र हामीले प्रत्येक खण्ड अन्तर्गत रहेर पहिले चाहिँ हामीले मेरो संसार अन्तर्गत हामीले विश्वासिला व्यक्तिहरूको पहिचान गर्न सिके हाम्रा बालबालिकाले। तर बालबालिका पहिले थाहा थिएन, उनीहरूले कसरी आफूभित्र कुनै कुरा छ भने लुकाएर बस्ने गर्थे।
बत्ती चालु गर।
त्यो पनि हामीले तिनीहरूलाई सिकायौँ, आफूले सिक्यौँ पहिला, त्यसपछि तिनीहरूलाई सिकायौँ र तिनीहरूले आजभोलि पनि पहिले चाहिँ केही कुनै ठाउँमा कुनै यस्तो कार्यक्रम भयो भने कुनै सानो कार्यक्रम दुई चारजना मान्छे हुँदाखेरि पनि तिनीहरूले बोल्न सक्दैनथे। तर आजभोलि यो रूपान्तरण हाम्रो समुदायमा यो रूपान्तरण क्लास भन्ने सञ्चालन भइसकेपछि तिनीहरूले पनि त्यो ढुक्क साथ, मभन्दा पनि ढुक्क साथ बोल्ने भइसकेका छन् हाम्रो भाइ बहिनीहरू। र खण्ड 2 मा आत्मजागरण भन्ने सम्बन्धी पनि आफैमा पहिला त्यो आत्मजागरण भन्ने सम्बन्धी पनि हामीले त्यो पनि सिक्यौँ र सिकायौँ तिनीहरूलाई। त्यसै गरी अधिकार र कर्तव्यको बारेमा र अधिकार पाउँदै गर्दाखेरि बालबालिकाको अधिकार त बालबालिकाको पाउनुपर्ने नै हो, तर अधिकारको खोजी गर्दै गर्दाखेरि बालबालिकाले कर्तव्य भनेको त बालबालिकाले बुझेका हुँदैनन्, तर कर्तव्य पनि तिनीहरूले पालना गर्नुपर्छ भन्ने बारे पनि हामीले सिकायौँ। त्यसै गरी लैङ्गिकता र सामाजिक समावेशीकरण, हाम्रो समुदायमा जस्तै पछाडि परेका र पारिएका व्यक्तिहरूलाई कुनै विकास निर्माणका कार्यहरू भयो भने त्यो विकास निर्माणका कार्यहरूमा उनीहरूलाई सहभागी गराउने त्यो सम्बन्धी पनि हामीले सिक्यौँ र सिकायौँ उनीहरूलाई पनि। त्यसै गरी किशोर अवस्था, खास गरी यो हाम्रो कक्षा नै किशोर किशोरीहरूका लागि सञ्चालन भएको हुँदा त्यसै गरी किशोर किशोरीहरूलाई उनीहरूमा मानसिक परिवर्तनहरू आइरहेका हुन्छन्, त्यसै गरी शारीरिक परिवर्तनहरू आइरहेका हुन्छन्, तर उनीहरू खुलेर बोल्न सकेका हुँदैनन्, मनभित्रै राखेका हुन्छन्, खुलेर बोल्न सकेका हुँदैनन्। त्यसै गरी हामीले अलिक यो क्लास चाहिँ आइसकेपछि उनीहरूले त्योमा पनि बोल्न सके, के के परिवर्तन आउँदो रहेछन् त, परिवर्तन आयो भने के के हुँदो रहेछ भन्ने बारे पनि सिके। त्यसै गरी राम्रो बानी थाहा त थियो सबैलाई, हामीले खण्ड 6 अन्तर्गत राम्रो बानीको विश्लेषण गराएका थियौँ। त्यसै गरी म पनि सक्छु भन्ने हामीले त्यो क्रियाकलाप गरायौँ र म पनि सक्छु, कुनै काम हामीले गर्नु पहिले डराएर त भएन नि, कुनै पनि काम गर्नुभन्दा पहिले म पनि सक्छु आफूभित्र आँट हुनु पर्यो। म पनि सक्छु भनेपछि जुनसुकै कामहरू पनि बिस्तारै बिस्तारै त्यो सफल भइन्छ। त्यसै गरी खण्ड 7 मा हामीले पोषण सम्बन्धी पनि जानकारी गरायौँ, सिक्यौँ र सिकायौँ।
कुरा यति सिकेर सिक्न पर्ने
त्यसै गरी खण्ड 8 मा हामीले प्राथमिक उपचार तर हामीले सुन्दाखेरि त सजिलो होला भन्ने हुन्छ, तर हामीले त्यो विस्तृत रूपमा बुझ्दाखेरि चाहिँ अब त्यो पनि हामीले सिक्यौँ।
राखिएको छ।
त्यसै गरी नागरिक सहभागिता भन्ने बारे पनि हामीले सिकेका थियौँ र आफूले सिके अनुसारको दिन सके जतिको ज्ञान हामीले बितायौँ। त्यसै गरी खण्ड 10 हामीलाई त्यो बारे हामीलाई ज्ञान पनि दिनु भएन, ट्रेनिङ पनि हामीले लगेनौँ। त्यसै गरी त्यो हामीले त्यो खण्ड हाम्रो लागि अब अलि बालबालिकालाई नसिकन विपद सम्बन्धी त्यो पनि भास्ट भएर त्यो हामी खण्डै नै नपढ्ने भनेर त्यो हामीले केही गराएन। त्यसै गरी खर्च र बचत, अब पहिले पहिले म आफैले पनि जता गए पनि जति पनि खर्च गरिदिने, बुवा मम्मीले दिएको हुनुहुन्छ उहाँहरूको त्यो पसिना चाहिँ नबुझ्ने भएपछि जति पैसा पनि जहाँ गए पनि खर्च गरिदिने। त्यसै गरी पछि यो रूपान्तरणको ट्रेनिङ लग्दै गर्दाखेरि यसो अब बचत कसरी नैतिकवान बचतकर्ता बन्ने त भन्ने बारे पनि मैले आफूले सिकेँ। पहिले त आफूले सिक्दै गर्दाखेरि मलाई उत्सुकता जाग्ने गर्थ्यो। त्यसै गरी पछि मैले बालबालिकालाई पनि त्यो सिकाउने अवसर पाएँ। त्यसै गरी लैङ्गिकतामा आधारित हिंसा सम्बन्धी हामीले आत्मरक्षा सिपहरू पनि बिहान अब शनिबारको बिहान बिहानै हामीले लगभग एक कहिले समय मिलेसम्म 1 घन्टा नत्र आधा घन्टासम्म हामीले त्यो गर्ने गर्थ्यौँ। र कुनै पनि हिंसा आइपऱ्यो भने कसरी बच्ने त हिंसाबाट भन्ने बारे पनि हामीले गऱ्यौँ। यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी पनि धेरै सिक्यौँ र के पहिला त केही थाहा थिएन, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी पनि बालबालिकाहरूलाई सिकायौँ र जीविकोपार्जनका विकल्पहरू अब व्यक्तिगत विवरण त्यसमा कसरी बनाउने त्यो सम्बन्धी पनि हामीले छलफल गऱ्यौँ। र हाम्रो समुदायमा पहिलेभन्दा पहिले त म आफै पनि यो ट्रेनिङ नलग्नुभन्दा पहिले म आफै पनि अब त्यो उमेरले पनि त्यो थिएन, त्यो भए हुनाले कहीँ गएँ भने स्कुलतिर पनि केही गएँ भने अगाडि बोल्न सक्दिनँ, सरहरूको अगाडि बोल्न नसक्ने त्यसो थियो। तर यो रूपान्तरणले धेरै हाम्रो समुदायमा प्रभाव पारेको छ। फेरि पनि यस्तै अवसरहरू आए भने हाम्रा बालबालिकाले सुध्रिने मौका पाउनेछन्। यति भन्दै।
ल।
म कर्णाली जिल्लाबाट, मेरो घर कमल बजार नगरपालिका 5 कुइका। रूपान्तर क्लास हामीले गत वर्ष पढेको थियौँ, यो वर्ष हामीले पढेको छैनौँ। र रूपान्तर क्लास भनेको एकदमै राम्रो, रूपान्तर भनेको त कति राम्रो भनेपछि हामी त्यो बयानी गर्न पनि सक्दैनौँ। पहिला के हुन्थ्यो भनेपछि पैसा लिने बजारमा लिइसकेपछि त्यो पैसा घर नल्याउने, जति खर्च गर्दा नि हुन्थ्यो। तर अहिले कस्तो हुन्छ भने आहा यो त हाम्रो किताब कापी ड्रेस खाना लाउन पुग्दैन, बाआमालाई पनि खर्च हुँदैन भन्ने हुन्थ्यो। हामीले के हुन्थ्यो भन्दाखेरि पहिला स्कुल जाँदाखेरि सरसँग बोल्दा अन्य अतिथि हुँदाखेरि हामीलाई डर लाग्थ्यो, मुटु काम्थ्यो। तर यो यस्तो छैन, किन भनेपछि हामीले 4-5 मान्छेको अगाडि बोल्दा पनि धेरै डराएर ओहो यो बोल्दा त बिग्रिन्छ कि भन्ने जस्तो हुन्थ्यो। तर अहिले केही हुँदैन, बिग्रिँदा पनि सप्रिन्छ भन्ने आशा बोकेको छु। र अर्को कुरा बालविवाह पनि गर्नुहुन्न। बालविवाह पनि हाम्रो यो बालविवाहले पनि धेरै आमा बुवा नबुझ्ने हो कि हामी नबुझ्ने हो। बालविवाह पनि धेरै नगर्नुभन्दा पनि बालविवाह बढिरहेको छ र बालविवाहलाई न्यूनीकरण गर्नुपऱ्यो। रूपान्तर त हामीले फेरि पनि पढ्न पाऊँ भन्ने आशा छ। रूपान्तर भनेको हाम्रो जीवनको लागि एकदमै राम्रो। रूपान्तर नहुँदा त पहिला त के हुन्थ्यो भने घाँस काट्दा जाँदा हात धुँदा हात नधोएरै खाइदिन्थ्यौँ, अनि दाउरा जाँदा हात नधोएरै खाइदिन्थ्यो। त्यो नङ पाल्ने, नङ पाल्दा नङको कचरा अटेर त्यो नङ खाँदा पेटमा क्यान्सर, अनि कपाल कोर्दा अनि लुगा लाउँदा झम्टिने त्यो असर हुन्थ्यो। नङ नपाल्ने अनि घरेसी काममा सरसफाइमा धेरै ध्यान दिने। त्यति।
ल।
साउथ मैले गत वर्ष रूपान्तर क्लास पढेको थिएँ। रूपान्तर क्लासमा मैले सिकेको कुरा रूपान्तर भनेको हामी रूपान्तर हुँदै जान्छ। किन भनेपछि पहिला गाउँघर आमा बुवा दिदीबहिनीहरू सबै साना बालबालिकाहरूलाई पनि के हुन्थ्यो भनेपछि सानो बालबालिका थिए भनेपछि आजभोलि रूपान्तर क्लास पढ्दा सबैले आफूलाई कोही यति अतिथि बसेको रूपमा पनि आफ्नो ऊ गर्न आफूले क्या त
बोल्दाखेरि।
बोल्दाखेरि सहज रूपमा बोल्न पाइयो, सक्ने भयो होइन।
परिचय दिन्छन्। अहिले हाम्रो आमा दिदी सबैहरू पहिला परिचय दिने जान्नुहुन्न थियो, रूपान्तर क्लास गएर परिचय दिन जान्नुभयो। विभिन्न रूपान्तर हुँदै गए। किन रूपान्तर क्लास पढ्दाखेरि सबै साथीहरूले सरसफाइ गर्नुपर्छ भन्ने सिके। रूपान्तर क्लास पढेर अहिले सब आफ्नो सरसफाइमा ध्यान दिन्छन्। अनि जता आए पनि साबुन पानीले हात धोएर मात्रै खाना खान्छन्। अनि पहिला त्यस्तो थिएन, पहिला जता आए पनि त्यत्तिकै खाना खाइदिन्थे सबै। साना बालबालिकाहरू पनि अहिले रूपान्तर पढेर राम्रोसँग साबुन पानी लाएर हात धुन्छन्। अनि खाना पकाए घाँस काट्दै जाँदा घाँस काट्दै आएर खाना पकाएर पकाउँदा पनि हाम्रो आमा अनि अन्य बहिनी सानो बालबालिकाहरूले पनि हात सात धोएर खाना खानुहुन्छ। अनि रूपान्तर भनेको रूपान्तर यति खुसी लागेको छ कि मलाई रूपान्तर क्लास पढ्दा अहिले हामीहरू पहिला सबैको अगाडि बोल्न सक्दैनथ्यौँ। अहिले हामीले रूपान्तर क्लास पढ्दाखेरि अहिले हामीलाई बोल्न सहज भइरहेको छ। रूपान्तर अझै पनि रूपान्तर आओस् भन्ने चाहन्छु। किनभने हाम्रो आमा पहिला नमस्कार पनि भन्न जान्नुहुन्न थियो, अहिले नमस्कार पनि अहिले भन्न सक्नुहुन्छ। पहिला के हुन्थ्यो भनेपछि गाउँघरमा पनि कोही दुई तिनजना आएपछि अगाडि जानुहुन्न थिएन। अहिले कहिले बोलाए पनि जहाँ जस्तो कार्यक्रममा बोलाए पनि जानुहुन्छ। अनि त्यस्तै गरेर रूपान्तर हामीलाई पढाउनु हुन्थ्यो। अनि रूपान्तर पढेर अहिले।
सिक्नेछु भन्ने अझ नि यस्तै यस्तै खालका कार्यक्रम, विभिन्न कार्यक्रम हुन् भन्ने चाहन्छु। हस् त, धन्यवाद।
91 माइनस 19 गरेर अरू वडाको र यसमा अन्तर के देख्छौँ, के हामी उपलब्धि पाउँछौँ र?
ल हुन्छ सर, म यसमा उहाँहरूबाट त्यो कुरा विशेष त रूपान्तर कक्षा भनेको जीवन उपयोगी सिप हो, जो हाम्रो शिक्षाको क्षेत्रमा विद्यालयमा पढाइ हुने शिक्षाभन्दा अलि फरक शिक्षा हो। यसले व्यवहारिक सिपहरू बढी छन्। यसमा चाहिँ विषयवस्तु दिँदाखेरि व्यावहारिक सिपहरूका जति पनि 14-15वटा खण्डहरू छन्, तीमध्ये बालबालिकाले आफ्ना आनीबानीका कुराहरू अघि भन्नुभयो, म को हुँ, मेरो वरिपरि समुदायमा को बस्छन्, अथवा मेरा कमजोरी पक्षहरू के हुन्, मेरा नराम्रा बानीहरू के हुन् र मैले अब सुधार गर्नुपर्ने राम्रा बानी भनेको के हो, त्यसरी बचत र खर्चका कुराहरू छन्, किशोर अवस्थामा आउने परिवर्तनका कुराहरू छन्। यिनले चाहिँ विशेषतया हाम्रो अपेक्षा चाहिँ के हो भने बालबालिकाका स्वयं उसका आनी बानीमा परिवर्तन आउनेछ, सकारात्मक परिवर्तन आउनेछ उसको स्वयं र अभिभावकहरूले बालबालिकाले गर्ने जति पनि हाम्रो व्यवहारहरू छन् अभिभावकहरूले, त्यो अभिभावकले बालबालिकाले मात्रै सिकेर पहिलो हाम्रो सुरुका वर्ष हामी चाहिँ सकारात्मक अभिभावकत्व कक्षा थिएन, पछि के सिकाइ भयो भने ल बालबालिकाहरूले चाहिँ बालबा के हो, ल अभिभावक यसो गर्नुपर्छ भन्ने कुरा सिक्नुभयो, तर त्यही बालबालिकाको अभिभावकलाई पनि अब कक्षाको आवश्यकता छ भन्ने महसुस भइसकेपछि अभिभावकले चाहिँ बालबालिकाको प्रति गर्ने व्यवहारका कुराहरू जो जति पनि अब गाली गलौजका गर्ने के व्यवहार गर्नुपर्छ राम्रो अभिभावक बन्नको लागि, कस्तो अभिभावक बन्नुपर्छ भनेर तिनीहरूकै बालबालिकाका अभिभावकलाई चाहिँ सकारात्मक अभिभावकत्व सम्बन्धी कक्षा दिएको। र हाम्रो परियोजनाले सोचेको परिकल्पना गरेको के हो भने एकजना रूपान्तर कक्षा पढेको बालबालिका सहभागी बालबालिकाले कम्तीमा 4जना अरूलाई चाहिँ त्यो कुराहरू सिकाएको हुनेछ एक समुदायमा भन्ने चाहिँ हाम्रो अपेक्षा हो। त्यसै गरी उनीहरूले समूह बनाएर विभिन्न किसिमका रूपान्तरण सम्बन्धीका अभियानहरू सञ्चालन गर्छन् भन्ने चाहिँ संस्थाले र परियोजनाकोले चाहिँ त्यसको अपेक्षा गोल राखेको थियो। त्यसमा चाहिँ उहाँहरूले कतिको प्रभाव पर्यो र अघि सरले एकदम राम्रो कुरा भन्नुभयो, खास रूपान्तर कक्षा पढेको र नपढेमा चाहिँ उहाँहरू आउनेले चाहिँ के भिन्नता पाउन सक्नुहुन्छ, फरक के पाउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ पत्ता लगाउनको लागि र त्यो उद्देश्य चाहिँ त्यो हो। त्यसमा आएका आनीबानीका पढे विशेष त बालबालिका भाइ बहिनीहरूले भनेको कुरा अभिभावकले त्यो हो कि होइन, साँच्चै परिवर्तन आएको हो, अथवा तपाईँहरूले गर्ने बालबालिका पहिलेको व्यवहारमा कस्तो गर्नुहुन्थ्यो र अब अहिले कस्तो व्यवहार गरिराख्नु भएको छ, त्यसरी भन्नुभयो भने अझ बुझ्न चाहिँ हामीलाई क्लियर हुन्छ।
बालबालिकादेखि लिएर वृद्ध भत्ता खाने, भत्ता बुझ्यो दारू खाने गर्छन्, समस्या त्यो छ। त्यसकारण त्यसमा रूपान्तरण छ कि छैन? अब तपाईँहरू त क्लास जलाएको बाबुले दारू खाइकन फिट भइकन आउने हो भने त त्यो रूपान्तरण
एउटा कुरा छ, जस्तै हाम्रो गर्दाखेरि उहाँहरू त एकदम एक्टिभ हुनुहुन्छ कि हरेक क्षेत्रमा, फेरि हरेक क्रियाकलापमा भाग लिने, बोल्नेदेखि लगेर पढ्ने लेख्ने कुराहरू, अनुशासनका कुराहरू।
बहिनी चाहिँ जिल्ला बाल सञ्जालको अध्यक्ष समेत पनि भएको छ यो रूपान्तरण कक्षा लगेर।
ठिक छ, सरले तपाईँहरूलाई भएन भन्न खोज्नु भएको होइन।
दारू खाएको हरेक कुराहरू त कुलत देख्यौ भने त तपाईँको भने गलत हुने भयो, असल अभिभावक हुन सकेन।
आफूले 18 वर्ष नपुगी बिहा गरिदियो भने
समस्या त्यो छ। अनि छाउपडी अहिले सबभन्दा के छ भने छाउपडी
सकारात्मक
के छ त्यो अवस्था? सबै घरमा बस्छन्,
सबै घरमै बस्छन्, तर सानो घर भएकालाई अलि
यहाँका भाइबहिनीका बुवाहरू घरमै छन् सबैजना भएका बरु आमा ल्याउनु छोडेर बुवाहरू पनि ल्याउनु पर्ने कि
बुवा आबै पनि हुनु पर्यो। त्यता सकारात्मक अभिभावकत्व क्लास, त्यही भएर एउटा हाम्रो टोलमा त्यहाँ त्यो क्लास चलाउँदै गर्दाखेरि एउटा मात्रै बुवा हुनुहुन्थ्यो, उहाँको काम परेर चाहिँ मैले तिनीहरूलाई पनि खबर गरेँ, तर उहाँको चाहिँ काम परेर आउन सक्नु।
ठिक छ ल यो भाइहरू
अरू यतातिर उहाँ अघि आएको कुरा उहाँले सिकेभन्दा फरक कुरा है, अब त्यही कुरा चाहिँ
यो रूपान्तर क्लास पढ्दाखेरि मलाई धेरै कुरा सिकेको छु मैले। रूपान्तर क्लास भनेको पहिला हामी कुनै ठाउँमा बोल्दा, कुनै काम गर्दा, कुनै मान्छेहरू कुनै गाउँमा केही कार्यक्रम भएको बेला अगाडि जाँदा धेरै डराउँथ्यो। अहिले रूपान्तर क्लास पढ्दा कुनै मान्छे आउँदा, कुनै मान्छे ऊ हुँदा हामी धेरै कुरा जानेका छौँ, बोल्ने पनि कुरा सिकेका छौँ। र रूपान्तर क्लास पढ्दा हामीलाई धेरै भयो। पहिला हाम्रो घरमा हाम्रो आमा बुवा दारू बुवा दारू खाएर आउँदा रूपान्तर क्लास पढ्दा
एकचोटि
हामीले आफ्नो आमा बुवाले रूपान्तर क्लासमा यस्तो यस्तो पढेका छौँ, त्यो खानु हुँदैन दारू यस्तो यस्तो भनेर अझ हाम्रो आमा बुवा पनि खानुहुन्न।
दारू।
ल
आमाले पनि खानुहुन्न?
एउटा स्वरोजगार कार्यक्रममा कहीँ कहीँ भने त्यति मात्रै अब ठुलो ठुलो फोटो लगाएर जस लगाएर भने त्यस कारणले त्यो पाएर मात्रै पाएको छ कि छैन त रूपान्तरण क्लासले कति हामीले अधिकार पायौँ त्यो छ कि छैन भनेर थाहा पाउनु पर्थ्यो।
ती पनि पार्टी मिल्नु पर्यो, जस लगाए।
अब हामी खुसुक्क भयौँ।
सबैलाई नमस्कार। मेरो नाम पिला कुमारी जोशी, कोनपा नगरपालिका 5 हो होइन। वडा के अरे टोलको नाम भन्छन् पोटेनारी, हाम्रो छेउमा छ। यहाँ हामी कुनै थाहा पाउँदैनौँ, पुरा ओल्ड जीवनको हो कि वास्ता हो कि भन्ने हामीलाई केही थाहै हुन्न। संस्थाको बारेमा कसले बोलाएपछि कहिले आउँछौँ नत्र आउँदैनौँ।
हो।
हाम्रो नानी बाबुहरू रूपान्तर क्लास पढ्नुको लागि हाम्रो जालपेश्वरी मावि विनायकमा छन्, त्यही क्लास लिइरहेका हुन्छन्, त्यहीँ छन्, त्यहीँ पढ्छन्, त्यही क्लास लिइरहेछन्।
ए
हाम्रो नानीले पनि त्यहीँ पढ्छन्। अब त्यस्तै हो। अब विकास पहिलाको भन्दा त धेरै भएन। पहिला मिन्स बेला नि बस्न खान यताउति हरेक कुरामा के अब मिन्स हेर्दाखेरि पनि जताततै फोहोर गर्ने हुन्थ्यो। सबभन्दा मलाई त त्यो राम्रो लाग्यो। यो संस्थाले यो होइन चेलीहरूलाई प्याडको व्यवस्था गरिदियो, मलाई त्यो धेरै राम्रो लाग्यो। किन अब सबैले युज गर्नु जान्थेन थियो नि, जताततै फोहोर हुन्थ्यो, अनि प्याडको व्यवस्था गरिदिनु भयो, त्योमा पनि धेरै राम्रो छ। अनि हरेक कुरामा अनि अरू सरसफाइको बारेमा पनि टोइलेट जाँदाखेरि पनि अब प्याड कता फाल्ने के फाल्ने त्यो हाम्रो त त्यहाँ जालपेश्वरीमा 5 दिनसम्म हामीलाई त्यहीँ बोलाएर हामीले त्यहीँ सिकेका हौँ।
अहिले पछि बनाउने ल।
हामीलाई यहीँ बोलाएको होइन, आज मात्रै बोलाएका हुन् यिनीहरूले, खोइ किन हो, हामीलाई त्यही बोलाउन् कि अभिभावकलाई
कसले बोलाए?
त्यही संस्थाका सरहरूले बोलाए होइन।
संस्थाकाले? ए।
अभिभावक अब जस्तै हामी अब त्यहाँ हाम्रो नानी अब त्यही छन्, हामी त्यही गयौँ। अनि हामीलाई त्यो कसरी प्याड बनाउने, त्यो तपाईँको नानीहरूलाई कसरी युज गर्ने, अनि तपाईँको कता राख्ने भनेर त्यो बनाउन सायद पनि हामीलाई पनि त्यो देखायो होइन। त्यो गर्नुभयो, धेरै राम्रो हो। अनि
अनि कहाँ फाल्नुहुन्छ त युज गरेको प्याड अहिले?
त्यो कुरा ऊ डस्टबिन बनाएर घरमा पनि यस्ता खाल्टो बनाएर राख्नु भनेर भन्नुभयो होइन। अनि टोइलेटमा पनि स्कुलमा पनि फोहोर नगर्नु नानी बाबु भनेर सरहरूले पनि त्यहाँ फोहोर हुन्छ भनेर भन्नुभयो। त्यस्तै हरेक कुरामा सिकाउनु। अब जस्तै बालविवाह कुरामा थियो होइन, बालविवाह कुरामा पनि 18 वर्ष नपुग्दै बालविवाहमा फोन गर्ने अनि लभ पर्ने कहाँ के गर्ने भन्थेन, त्यो गर्नु पनि हुन्न भनेर। अनि आमाबाबुले स्कुल जान्छु भनेर पैसा लिएर मागेर जाने हुन्थ्यो, अहिले कापी कलम किनेर ल्याइदिनु, अभिभावकले पैसा नदिनु नानी बाबुहरूलाई। अनि खानेकुरामा जस्तै जङ्कफुड चिज खानेकुरामा अब घरको खाजा भुट्न अल्छी लागे हुन्छ, ल 20 रुपियाँ लैजा खाजा खा भनेर पठाउँथ्यो कि हामी नै न, मैले पठाएको छु। हामीले संस्थाको सरहरूले चाहिँ के भन्नुभयो, तपाईँले 20 रुपियाँ कमाउने टाइम कमाउन पनि दुःख लाग्छ, तपाईँले खाजा भुटेर दिनुहोस् आफ्नो नानी बाबुलाई, ताजा आफ्नो घरको खाना दिनुहोस्, बजारको जङ्कफुड खाना खुवाउनुहुन्न भनेर मलाई त्यो कुरामा पनि चेतना दिनुभयो कि धेरैभन्दा सबभन्दा त्यो कुरामा चेतना। अब मैले पनि अल्छी मान्थेँ कि लास्ट जाँगर मान्थेँ, अनि जाऊ 20 रुपियाँ लैजा त्यही खाजा खा भन्थेँ। अनि त्यो नदिनु र आफ्नो घरकै खाजा बनाएर खुवाउनु भयो। अनि यो संस्थाले सबभन्दा के गर्यो भने यो बाहिरको जङ्क फुड खाने बन्द गर्यो कि बन्द गर्यो, त्योमा पनि धेरै खुसी छौँ, त्योमा पनि धेरै खुसी छौँ, धेरै परिवर्तन भइरहेछौँ।
हो, सबभन्दा राम्रो काम भन्नुहोस्।
अझै गरोस् भन्ने म आशा राख्छु। यहाँभन्दा पनि अझै हाम्रो नानी बाबुहरूलाई धेरै लाग्नु भएको छ, अझै लागिरहनुहोस्। हामी पनि अब बिस्तारै सिकिरहेछौँ, त्यस्तै गरेर।
यस्तो।
जमाना उपाध्याय मेरो नाम।